ब्रिटेनका एक सरकारी कर्मचारीले 33,000 भन्दा बढी व्यक्तिहरूको व्यक्तिगत विवरण भूलवश सार्वजनिक गरेका छन्। यसले तालिबानबाट सरकारको प्रतिशोधको जोखिममा परेका हजारौं अफगान नागरिकहरूलाई बेलायतमा पुनर्वास गराउने गोप्य योजना बनाएको विषय खुल्न आएको छ। लन्डनको उच्च अदालतका एक न्यायाधीशले मे 2024मा दिएको र मंगलबार सार्वजनिक गरिएको फैसलामा करिब 20,000 मानिसहरूलाई बेलायतमा पुनर्वासको योजना अदालती कागजातहरूले देखाएको अल जजिराले जनाएको छ। यो कदमले सरकारको अर्बौं पाउन्ड खर्च हुन सक्ने विषय खुलेको हो। बेलायतका वर्तमान रक्षा मन्त्री जोन हिलीले संसदलाई अफगान रिस्पोन्स रुट नामक कार्यक्रम अन्तर्गत करिब 4,500 प्रभावित मानिसहरू बेलायतमा आएको वा आउने क्रममा रहेको र यसको लागत करिब 400 मिलियन पाउन्ड भएको बताएका छन्। यो विवरण एक सुपर इन्जेक्सन भनेर चिनिने कानुनी फैसला हटाइएपछि बाहिर आएको हो। यो इन्जक्सन सन् 2023मा प्रदान गरिएको थियो, जब रक्षा मन्त्रालयले डाटा उल्लङ्घनको सार्वजनिक खुलासाले मानिसहरूलाई तालिबानद्वारा गैर न्यायिक हत्या वा गम्भीर हिंसाको जोखिममा पार्न सक्ने तर्क गरेको थियो। डेटा सेटमा करिब 19,000 अफगानहरूको व्यक्तिगत जानकारी समावेश थियो, जसले बेलायतमा पुनर्वासका लागि आवेदन दिएका थिए र तिनका परिवारहरूको जानकारी पनि थियो। सन् 2022 को फेब्रुअरीमा अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि बेलायत जान आवेदन दिएका करिब 19,000 मानिसहरूको व्यक्तिगत विवरण चुहावट भएको थियो। अघिल्लो सरकारले सन् 2023 को अगस्तमा यस चुहावटबारे थाहा पाएको थियो, जब केही विवरणहरू फेसबुकमा देखा परेका थिए। चुहावट भएको सूचीमा रहेकाहरूका लागि 9 महिनापछि एउटा नयाँ पुनर्वास योजना स्थापना गरिएको थियो। यस योजना अन्तर्गत हालसम्म 4,500 अफगानीहरू बेलायत पुगेका छन्, तर यो चुहावट र स्थानान्तरणको अस्तित्व गोप्य राखिएको थियो। उच्च अदालतका न्यायाधीशले गोप्य राख्ने आदेश हटाउने फैसला गरेपछि यो ठूलो डेटा चुहावट, यसको प्रतिक्रिया र परिणामस्वरूप बेलायतमा बस्ने अधिकार पाएका अफगानीहरूको संख्याको विवरण मंगलबार मात्रै सार्वजनिक भयो। चुहावट भएको तथ्याङ्कमा तालिबानबाट जोखिममा पर्न सक्ने मानिसहरूको नाम, सम्पर्क विवरण र केही पारिवारिक जानकारी समावेश थियो। डाउनिङ स्ट्रिटले चुहावटको लागि जिम्मेवार अधिकारीले कुनै अनुशासनात्मक कारबाहीको सामना गरे वा गरेनन् भन्ने पुष्टि गर्न अस्वीकार गरेको छ। एक प्रवक्ताले व्यक्तिहरूको बारेमा टिप्पणी नगर्ने बताए। सरकारले मंगलबार थप जानकारी पनि सार्वजनिक गरेको छ, जसमा चुहावटमा परेका 600 अफगान सैनिक साथै उनीहरूका 1800 परिवारका सदस्यहरू अझै अफगानिस्तानमा रहेको रक्षा मन्त्रालयको विश्वास छ। यो योजना बन्द गरिँदैछ, तर अफगानिस्तानमा रहेकाहरूलाई पहिले नै दिएका स्थानान्तरणका प्रस्तावहरूलाई सम्मान गरिनेछ। यो गोप्य योजना, जसलाई आधिकारिक रूपमा अफगान रिलोकेसन रुट भनिएको छ, यसको लागि हालसम्म 400 मिलियन पाउन्ड खर्च भइसकेको छ र थप 400 मिलियन पाउन्डदेखि 450 मिलियन पाउन्डसम्म खर्च हुने अपेक्षा गरिएको छ। यो चुहावट मन्त्रालयका एक अज्ञात अधिकारीबाट गल्तीले भएको थियो। जसका विवरणहरू चुहावट भएका थिए उनीहरूलाई मंगलबार मात्रै जानकारी दियो। हाउस अफ कमन्समा बोल्दै रक्षा सचिव जोन हेलीले चुहावटमा परेकाहरूको विवरण समावेश भएकोमा माफी मागेका छन्। यीमध्ये केही विवरण फेसबुकमा देखा परेपछि सार्वजनिक भएको थियो।